Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। उहाँसँग चाहिँ नि अहिले नेपाली राजनीति कता जाँदैछ भनेर उहाँसँग हामी खोज्नेछौँ, खोतल्ने कोसिस गर्नेछौँ। उहाँहरूको अनुभव, उहाँको अध्ययनले के भन्छ। सरकार बनेको पनि करिब एक महिना भइसकेको छ। यो अन्तरिम सरकारलाई 6 महिनामा निर्वाचन गराउने म्यान्डेट रहेको छ। सडकमा दैनिक तमासा छ। यो शब्द तमासा उचित हो या होइन म जान्दिनँ, तर तमासा नै छ। एउटाले के भन्छ, अर्कोले त्यसको प्रतिवाद गर्छ, एउटाले एउटा जेनजी समूह भन्छ, अर्को समूह आउँछ हामी असली जेनजी समूह भन्छ। यो बाजेको पेडा पसल जस्तो भइराखेको छ। यो रमिता चलिराखेको छ। इन्द्रबहादुर राईको कथा जस्तो आज रमिता छ भन्ने चलिराखेको छ नेपालमा। यो देखिएका चित्रहरू हुन्, नदेखिएको चित्र चाहिँ के हो त? हामी कता जाँदैछौँ? यो सडकमा भइराखेको रडाको सरकार हिँड्नुपर्ने बाटो के हुन् त? यी कता हिँडिराखेका छन् त? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र यो चर्चा गरिरहँदाखेरि सरकारको गति र मतिको बारेमा, राजनीतिक पार्टीहरू हिँड्ने बाटोको बारेमा र नेपालको नागरिक समाज अहिले जसरी मुर्झाएर बसेको छ उसका भूमिकाको बारेमा हामी थोरै चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
झन्डै एक महिना त भयो सुशीला कार्कीको नेतृत्वको सरकार निर्माण भएको। फागुन 21 गते यसले निर्वाचन गराउनु पर्नेछ। स्वयं उहाँकै सम्बोधनमा पनि निर्वाचन गराउँछु, सडक्क म जान्छु भन्नुभएको छ। यो एक महिनाको बिचमा सरकारको मूल्याङ्कन तपाईँले गर्नु पर्यो भनेदेखि चाहिँ कसरी गर्नुहुन्छ?
अब जस्तो जटिल परिस्थितिमा उहाँले साहसका साथ चाहिँ नि प्रधानमन्त्रीको कुर्सी छान्नुभयो, म बस्छु, म गराउँछु भनेर। अब त्यो उहाँको एउटा आत्मविश्वास हो, उहाँ आउनुभएको छ, उहाँले गराउनु होला, त्यसमा मलाई केही भन्नु छैन। तर के छ भनेदेखि उहाँको बौद्धिक हिसाबले एउटा न्याय प्रक्रियामा लागिसकेको प्रधान न्यायाधीश भइसकेका मानिस भएको हुनाले उहाँको न्यायिक हिसाबले अरू प्रतिभागत कुराहरूको हिसाबले उहाँ सक्षम हुनुहुन्छ। तर यहाँ एउटा कुरा म तपाईँलाई पटक पटक भन्छु, यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिकबाट ओर्लियो भनेर यसलाई लिकमा लिएर आउनलाई बनेको हो। मेरो अथवा तपाईँको सामान्य जनताको बुझाइ यही हो। तर त्योभन्दा पछाडिका कुराहरू के छ भनेदेखि यो सरकार बनाउने इनिसिएटिभ चाहिँ तपाईँको सेनाले लियो,
मध्यस्थता गर्यो
म त्यस्तै भन्नुहोस्
कि अग्रसरता नै लियो?
मेरो विचारमा अग्रसरता भन्ने शब्द बढी उपयुक्त हुन्छ।
उपयुक्त
अब त्यो एउटा त्यो त्यति बेलाको समयमा सेनाले त्यो लियो होइन। त्यसपछि हातमा सत्ता आइसकेपछि सेनाको लागि पनि त्यो चाहिँ के गर्ने कसो गर्ने कसो गर्ने भयो। दुई चार दिनसम्म तपाईँको भद्रकालीको हेडक्वार्टरमा यो अन्तर्वार्ता दिने तमासाहरू पनि देखियो होइन।
देखियो।
अब नेपाली सेनाको चरित्र चाहिँ के हो भनेदेखि तपाईँको त्यो शासनै गर्ने आकाङ्क्षा राख्ने खालको सेना होइन यो।
त्यो हिम्मत नभएर
हिम्मत त अब हेर्नुहोस् प्रकाश भाइ, जङ्गबहादुर राणाले तपाईँको हिम्मतका साथ सेनाकै त हो नि, हिम्मतका साथ चाहिँ तपाईँको सबै राजा महाराजा महारानी युवराज सबैलाई चाहिँ ठ्याक्क खोपामा राखेर आफूले शासन गरे। त्यो शासन 104 वर्षसम्म अविच्छिन्न चल्यो। त्यस कारणले त्यो जङ्गबहादुरको चाहिँ तपाईँको जुन शक्ति थियो नि त्यति बेला, त्यो शक्ति आजको सेनामा छैन। यो तपाईँको चाहिँ नि कसैले माने पनि नमाने पनि मनोवैज्ञानिक हिसाबले पनि यो चाहिँ तपाईँको धेरै चाहिँ परिवर्तित भइसकेको छ। यो समाज सँगसँगै हिँड्नुपर्छ। हाम्रो सेना शान्ति सेनाको अर्कोको देशमा शान्ति स्थापना गर्न चाहिँ गएको सेना हो, जाने सेना हो अथवा गइराखेको छ होइन। त्यो त्यस कारणले चाहिँ तपाईँको
त्यसमा चाहिँ यसले एक नम्बर ऱ्याङ्किङमा चाहिँ एक नम्बर पाएको रहेछ शान्ति स्थापना गर्न लागि नेपाली सेना चाहिँ अब्बल भनौँ।
होइन कुरै छैन। त्यो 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 एउटा एकदमै एकदमै चाहिँ नि तपाईँको नेपाली सेनाले आफ्नो प्रतिष्ठालाई राजाको पालामा पनि राखेको थियो, संवैधानिक राजाको पालामा पनि राख्यो र गणतान्त्रिक शासनमा पनि अहिलेसम्म राखेको थियो। अब यो घटनाले चाहिँ नि तपाईँको त्यो छविमा तपाईँको चाहिँ नि अलिकति
दाग।
दागै त नभनिहाल्नु, त्यो छविमा चाहिँ नि तपाईँको त्यो छविले चाहिँ विश्वास दिन सकिरहेको छैन क्या।
अघिकै पोइन्ट म तपाईँलाई फेरि स्मरण गराएँ, मध्यस्थता कि अग्रसरता भन्नेमा हामीले एकछिन थोरै बेर सोच्यौँ। अग्रसरता भन्नेमा तपाईँ र म सहमत भयौँ। अब त्यसो भए यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा सेनाको पनि स्टेक छ होइन?
छ,
यो सरकारको सफलता या विफलतासँग सेनाको पनि साख जोडिएको छ।
जोडिएको छ, कुरै छैन।
यस हिसाबले भन्दाखेरि उसको सेयर भनौँ न सरकारमा छ।
छ
सरकार सुशीला कार्कीको चाहिँ नि अब उहाँ चाहिँ अलिकति कडा खालको मान्छे पनि हो नि त। यस्तो विषम परिस्थितिमा नेतृत्व लिनको लागि आँट गर्नु भने नि
होइन। एउटा कुरा के छ भने जतिसुकै कडा मान्छे भए पनि तपाईँको सेनाले चाहिँ नि तपाईँलाई स्थापित गरिसकेपछि तपाईँभित्र अलिकति डर त पस्छ, यसले के भन्छ, यसले के गर्छ, एउटा संशय त हुन्छ हेर्नुहोस्, जसो पनि हुन्छ। जतिसुकै चाहिँ तपाईँको मै हुँ भन्दा पनि त चाहिँ हुन्छ हेर्नुहोस्,
झसक्क हुन्छ होइन?
मन ढक्क फुल्छ। हेडक्वार्टरबाट फोन आएपछि तपाईँको चाहिँ नि पिएले फोन उठाएर दिएपछि चाहिँ नि जब प्रधानमन्त्रीले फोन उठाउनुहुन्छ त्यतिखेर अब के चाहिँ भन्ने हुन् भन्ने भइहाल्छ। किनभने त्यो तपाईँको चाहिँ नि डेमोक्रेसीमा चाहिँ नि सेनाले नेता क्रिएट गर्दैन कि, त्यो उसैलाई दिनुपर्छ। तपाईँको जो जसलाई जनकारबाही पनि भयो होइन, तपाईँको चाहिँ नि प्रधानमन्त्री हाम्रो केपी ओलीजीको तपाईँको चाहिँ मान्छेले बाजा बजाए, उहाँलाई सुरक्षित सेनाले नै सुरक्षित बनायो, होइन भने उहाँ पनि शेरबहादुरजीलाई जस्तै उहाँमाथि पनि तपाईँको हातपात हुन सक्थ्यो, उहाँ पनि घाइते हुन सक्नुहुन्थ्यो, त्यो बचे। तर डेमोक्रेसी भनेको त पार्टीहरूले चल्ने हो, राजनीतिक संस्था भनेको राजनीतिक दलहरू, राजनीतिक दलहरू बिना हामीले डेमोक्रेसीको कल्पना गर्दैनौँ।
सेनाले यो कुरा बुझेरै सुशीला कार्कीलाई नेतृत्व दिएको हो त?
अब कुरा बुझ्यो कि बुझेन त्यो त मलाई थाहा छैन, सेनाले सेनाका हाकिमहरूलाई थाहा होला त्यो कुरा होइन, मलाई थाहा छैन। तर के छ भनेदेखि सुशीलाजी तपाईँको चाहिँ नि पोलिटिक्सको मेन स्ट्रिमबाट आउनु भएको होइन नि त। यस्तो बेलामा तपाईँको चाहिँ नि गर्न के पर्थ्यो भनेदेखि यो यस्तो अवस्था भयो, उत्पन्न भयो, पार्टीहरूको शासनले चाहिँ गर्दाखेरि, यो करप्सनले गर्दाखेरि, यसले गर्दा यसलाई रिभ्यू गरौँ, तपाईँहरू गर्नु पऱ्यो भनेर भनेको भए एउटा कुरा हुन्छ। यो त सेनाले त एउटा एकैपल्ट ढ्याक्कै प्रधानमन्त्री बनाउने अन्तर्वार्तै लिन थाल्यो हो नि त। पोलिटिकल पार्टीमा अरू नेताहरू त हुन्छ नि, तपाईँको टाउकामा बसेका नेताहरूलाई तपाईँको इग्नोर गरेर त्यो संस्थालाई चाहिँ इग्नोर नगरे भए राम्रो हुन्थ्यो क्या।
छोटा मोटा राजनीति गरेको अनुभव सुशीला कार्कीसँग पनि छ।
त्यसले त्यो मैले छैन भनेकै छैन, मैले उहाँको योग्यतामा कुनै प्रश्न उठाएकै छैन।
डेमोक्रेसीमा पार्टीहरूको भूमिका रहन्छ भन्ने कुरा नेपाली सेनालाई पनि सम्भवतः राम्रो ज्ञात छ। गैरदलीय सरकार निर्माण गर्नको लागि सुशीला कार्की पनि राजी, नेपाली सेना पनि राजी। यो जेनजीको म्यान्डेटबाट मात्रै हो कि यसमा अरू केही चिजहरू घुसेर आएका छन्?
अब हेर्नुहोस्, जेनजीको म्यान्डेट भन्दा पनि यो अरू चिज घुसिसकेपछि जेनजीमा अरू घुस्या जस्तै गरी यो म्यान्डेटहरूमा पनि अरू थप म्यान्डेटहरू घुस्न थाल्यो। हेर्नुहोस्, यो महत्त्वाकाङ्क्षी मान्छेहरूले चाहिँ नि यो अहिले भर्खरको जेनजी विद्रोहलाई आफ्नो चाहिँ नि महत्त्वाकाङ्क्षा परिपूर्ण गर्ने, त्यसलाई परिपोषित गर्ने एउटा बाटो बनाए जेनजीको नाउँ।
जेनजीको नाउँमा
तपाईँले इतिहासमा तपाईँको अब यहाँ नेपालमा धेरै विद्वानहरू हुनुहुन्छ, इतिहासमा चाहिँ तपाईँको धेरै आन्दोलनहरूको इतिहास हेर्नुभयो भने कहिले पनि चाहिँ तपाईँको नागरिक समाज नभइकन, पार्टी नभइकन कहीँ पनि सुलभ भएको छैन। अहिले जति पनि संसारमा कन्फ्लिक्टहरू तपाईँ देख्नुहुन्छ त्यसमा पनि हेर्नुहोस् न, त्यसमा थाहा भयो। त्यस कारण पोलिटिकल एजेन्डा चाहियो भने मान्छे विचारधारामा बाँच्छ। अब एमालेको विचारधारा राम्रो हुने, एमालेको पछि लाग्छन्, उसले बहुमत ल्यायो। काङ्ग्रेसको विचारधारा चाहिँ नि मा लागेका मान्छेहरूले काङ्ग्रेसलाई बहुमत दिए, दुईवटा बहुमत मिलेर तपाईँको फेरि ठुलो मत बनाए, अनि शासनमा चाहिँ तपाईँको विकृति आयो।
तपाईँ हामी सबैले थाहा पाएको कुरा चाहिँ के हो भने यो सरकारलाई एउटा म्यान्डेट छ, एउटा सुशासन गर, अर्को चाहिँ नि फागुनको 21 गते 6 महिनामा निर्वाचन गराऊ भन्ने, मेन चाहिँ नि निर्वाचन गराऊ। अघि तपाईँले सुरुमै भन्नुभएको ट्र्याकभन्दा बाहिर गएको संविधानलाई पुनः लिकमा ल्याइदेऊ है भनेर दिएको जिम्मेवारी, यो सबै हामी सबैले थाहा पाएको एजेन्डा हो नि त, होइन, म्यान्डेट हो यो। तपाईँलाई यस्तो पनि लाग्छ कि भद्रकालीले सुशीला कार्कीलाई हिडन म्यान्डेट पनि दिएको छ?
अब त्यो त मलाई कसरी थाहा होस्, आउभाउबाट चाहिँ त्यो कुरा अलिकति थाहा हुन्छ। 6 महिने मन्त्रीहरूको चाहिँ नि भाषणहरू सुन्दा, उनीहरूको अभिव्यक्तिहरू हेर्दाखेरि यस्तो लाग्छ कि उनीहरू चाहिँ त 6 महिना होइन 6 वर्षको लागि म्यान्डेट लिएर चाहिँ मन्त्री बन्न आएको जस्तो देखिन्छ। अहिले सुशीला कार्कीजीको मन्त्रीमण्डलको काम यो सामान्य दैनिक दैनिक कामहरू गर्ने हो। अब अहिले तपाईँको भ्रष्टाचारको खोजबिन गर्ने, यो गर्ने त्यो गर्ने, मान्छेलाई थुन्ने, यता ल्याउने भन्दा पनि समाजमा शान्ति व्यवस्था सुरक्षित गरेर स्वच्छ निर्वाचन गराइदिने हो।
लामो कुरा केही पनि छैन।
अरू राम्रो लामो कुरा केही छैन।
तर
अहिले चाहिँ तपाईँको हाम्रो अर्थमन्त्रीले जतिसुकै तपाईँको चाहिँ ऋणात्मक र तपाईँको धनात्मक कुराहरू गर्नुभयो भने पनि त्यसको माने राख्दैन क्या, त्यसले खासै माने राख्दैन। नेपालको बिग्रिएको अर्थतन्त्रलाई म उहाँलाई सम्मान गर्छु। हाम्रो अर्थमन्त्रीजी रामेश्वर खनालजीले, उहाँलाई नै थाहा छ यो 6 महिना सुध्रिने कुरो होइन भन्ने मैले भन्नै पर्दैन, तपाईँले भन्नै पर्दैन। अनि अर्को कुरा के छ भने एकातिर त्यो छ, प्रधानमन्त्री सोबर देखिनुहुन्छ, तर मन्त्रीहरूको एक्टिभिटिजलाई हेर्दाखेरि हाई ह्यान्डेडनेस बढी देख्यो कि
प्रधानमन्त्री त्यस्तो सोबर हो
सोबर हुनुहुन्छ नि,
अनि बाई नेचर पनि तपाईँ चिन्नुहुन्छ नि,
बाहिर त पनि सोबर सोलो हुनुहुन्छ उहाँ।
अलि तर अलि जङ्गी स्वभावको मान्छे हो नि।
अब जङ्गी स्वभाव अलि ढलङ्ग रिसाउनुहुन्छ भनेर भन्थे, मसँग त रिसाउनु पनि भएको छैन। म त उहाँसँग एकदमै कृतज्ञ छु। हेर्नुहोस्, एउटा व्यापारिक घरानाले म मेरा विरुद्ध, म देशान्तरको सञ्चालक सम्पादक रहँदाखेरि मेरा विरुद्ध चाहिँ तपाईँको मुद्दा हाल्यो, धरानमा चाहिँ तपाईँको त्यति बेला क्षेत्रीय अदालत हुन्थ्यो होइन, पञ्चायतकालमा। त्यो मुद्दा चाहिँ नि लड्न, त्यो मुद्दा लड्न जित्न उहाँले चाहिँ नि गरिदिनु भएको छ, हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ।
व्यक्तिगत रूपमा तपाईँलाई मद्दत भयो,
मलाई त धेरै ठुलो राहत भयो। र उहाँले नै चाहिँ नि मलाई भरतमोहनजी हुनुहुन्थ्यो, भरतमोहन अधिकारी, कमल कोइराला हुनुहुन्थ्यो, उहाँहरू अनि सुशीलाजी मिलेर त्यो मुद्दालाई चाहिँ तपाईँ पार लगाइदिनु भएको छ र हामी जितेका थियौँ मुद्दा है।
राहत भयो
अब मान्छे त्यस्तो हुन्छ।
भने गुणै लाउनु भएको रहेछ नि।
अब कुन ला भन्ने कि अब उहाँले चाहिँ नि गुण लाउने नै मान्छे हो।
गुणै रहेछ नि।
अभिव्यक्ति स्वतन्त्रताको मामलामा त उहाँ अगाडि नै देखिया हो होइन।
किन त उहाँलाई
त्यो शासनमा तपाईँको शासनमा गइसकेपछि मानिसमा चाहिँ नि तपाईँको त्यो शासनको चाहिँ नि एउटा चमक चढ्न थाल्छ के। त्यो उहाँले गर्न नचाहेको कुराहरू पनि गर्नुपर्ने हुन्छ। त्यो शासनको चमक भने त्यस्तो हुन्छ। हेर्नुहोस्, सबैलाई मिलाएर हिँड्नु परेको छ हेर्नुहोस्। अनिखेरि प्रधानमन्त्रीको चाहिँ टाउको वरिपरि चाहिँ नि बालेन शाह घुमिरहेका छ भनेर चाहिँ तपाईँको सबै सामाजिक सञ्जालले चाहिँ नि हल्ला मचाइरहेको छ हेर्नुहोस्। के हो यो त हामीले बुझ्न सक्ने कुरो होइन।
अब प्रधानमन्त्रीजीले होइन भन्नुभएको छैन,
प्रधानमन्त्रीले होइन हो भन्ने कुरा पनि आएन।
होइन म नै प्रधानमन्त्री हो, बालेन सालेन केही पनि होइनन् उहाँले भन्नुभएको त छैन। प्रधानमन्त्रीको बारेमा चाहिँ नि अब तपाईँले भनिहाल्नुभयो, व्यक्तिगत कुरा नि गरि नै हाल्नुभयो, उहाँको स्वभाव र उहाँको काम गर्ने तरिकाको बारेमा पनि। तर किन मान्छेहरू चाहिँ उहाँ रिभेन्ज लिने पनि मान्छे हो भन्छन् त?
अब त्यस्तो रिभेन्ज त कहाँ लिनुभयो, के लिनुभयो, कोसँग लिनुभयो त्यो त मलाई थाहा छैन।
उहाँलाई प्रधान न्यायाधीश हुँदै महाभियोग लगाइयो, उहाँ क्रुद्ध त शेरबहादुर देउवादेखि अन्य नेताहरूसँग त मस्तसँग हुनुहुन्छ नि।
अब त्यो उहाँको व्यक्तिगत कुरा हो। अब तपाईँको प्रकाश भाइ, तपाईँ
त्यसको असर चाहिँ अहिलेको उहाँको शासनकालमा र निर्वाचनमा पर्छ कि पर्दैन होला त?
अब मलाई चाहिँ नि के लाग्छ भन्नुहोला भने उहाँको व्यक्तिगत रुचि अरुचि, खुसी बेखुसी यो सबै कुरा चाहिँ जोडिएर आउने हो भनेदेखि शासन चलाउने हो भने त तपाईँको त्यस्तो शासन चल्दैन।
अहिले
उहाँले निष्पक्ष त हुनैपर्छ, सबैको कुरा सुन्नु पनि पर्छ।
सुन्नु भएको छ?
अहिले सुरु नै भएको छैन नि। उहाँले तपाईँको मेरो भनाइ तपाईँसँग मैले आज भन्न खोजेको कुरा एउटा के हो भने तपाईँको राजनीतिक संवादको थालनी गर्नु पर्यो पार्टीहरूसँग।
सुरु होइन, तर होइन त्यो एउटा सुवर्ण अवसर।
कतिपल्ट 2000 तपाईँको चाहिँ 46 सालमा चाहिँ नि कति 30 वर्षपछि चाहिँ तपाईँको चाहिँ पार्टी शासन पुनः आएको थियो। 17 सालमा प्रतिबन्ध लागेका पार्टीहरू 47 सालमा आएर स्थापित भएका थिए। त्यो बेलादेखि पार्टीहरूले चाहिँ तपाईँको देशको चाहिँ नि राजनीतिक आधुनिकीकरण, राजनीतिक हिसाबले आधुनिकीकरण गर्नलाई धेरै काम गरेका छन्। अब तपाईँको चाहिँ नि पछिले आएर चाहिँ तपाईँको गणतन्त्र आइसकेपछि यसमा चाहिँ तपाईँको नेताहरूले आफ्नो अनुशासन छोडे होलान्, आफ्नो पार्टीलाई चाहिँ तपाईँको गरे होलान्। त्यो चाहिँ नि तपाईँको त्यो पार्टीले नै उनीहरूलाई सजाय दिनुपर्नेमा त्यहाँ हाम्रो पार्टी सिस्टममा पनि के भयो भने चाकरी सिस्टम गयो, अगाडि बढ्यो। जुन चाकरी सिस्टमको विरुद्ध जेनजीले आन्दोलन गरे, अनि त्यही आन्दोलनको लागि चाहिँ तपाईँको आधार बनाएर अरू अरू भित्री रूपमा बाहिरी रूपमा सबै रूपमा आन्दोलनमा लागे।
तर अहिले त सरकारले पार्टीहरूसँग संवादको थालनी गरेको त मैले त देखेको छैन।
हो त्यो मैले त्यही मेरो त्यही कुरा हो। संवादको थालनी कसले गर्ने? प्रधानमन्त्रीले गर्ने हो, होइन?
हो
अब नेपालको राजनीतिमा हेर्नु स्पष्ट कुरा भन्दाखेरि यो गैर सरकारी सङ्घ संस्थाहरू छन् नि, एनजिओ भन्छन् जसलाई, तिनीहरू हाबी भइसके।
हजुर, शासन सत्तामा
अहिले सुशीलाजीको चाहिँ नि शासन सत्तामा तिनीहरू हाबी भएका छन्। अब सुशीलाजीले त्यो आफ्नो मनलाई चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ नि नियन्त्रण गरेर त्यसबाट मुक्त हुनुपर्छ। किनभने यो त तपाईँको अहिले सुशीलाजी आउनु जसरी आउनुभयो नि त्यसै गरी त बङ्गलादेशमा आएको होइन।
हेर्नुहोस्,
यो हेर्नुहोस्, एउटै आधार हो,
शक्ति केन्द्र पनि एउटै हो।
शक्ति केन्द्र पनि एउटै हो, मोरलेस। पछि जो जो शक्ति केन्द्र थपिँदै गयो नि त्यो एडजस्ट गर्दै आएका हो तिनीहरू।
त्यो त बिचरा अस्तित्वको नि कुरा छ नि।
त्यस कारणले मेरो भनाइ के भने जेनजी पुस्ताले जे भनेका छन् उनीहरूको जायज मागहरूलाई उहाँले पुरा गर्नुपर्छ, नम्बर 1, होइन। नम्बर 2, राजनीतिमा चाहिँ नि राजनीति नै हुनुपर्छ, गुन्डागर्दी प्रवेश गर्नु हुँदैन। तपाईँको चाहिँ नि अनअथराइज मान्छेहरू चाहिँ नि गएर मन्त्रालयमा गएर मन्त्रीसँग चाहिँ टाँसिएर बसेर तपाईँको सरकारको चाहिँ तपाईँको नीतिमा हस्तक्षेप गर्नु दिनु हुँदैन, ब्रिफिङ दिनु, त्यस्तो काम गर्नु हुँदैन, त्यो होइन।
अथवा ब्रिफिङ लिने या चाहिँ निर्देशन दिने सुहाउँदो काम होइन।
त्यसले त हामीलाई झन् पतनको बाटोमा लैजान्छ।
प्रधानमन्त्री किन त्यसमा कन्ट्रोल गर्न सकिराख्नु भएको छैन? उहाँ मतलब कुन बन्धनमा तपाईँ कहीँ देख्नुहुन्छ बन्धनमा?
बन्धन त छँदैछ नि उहाँलाई,
त्यही एनजिओको
एनजिओको पनि बन्धन छ होइन, एउटा त एनजिओको पनि बन्धन छ, अर्को त एनजिओलाई एनजिओ भन्दा पनि ठुलो शक्ति छ नि त। त्यो शक्तिसँग त उहाँले चाहिँ नि तपाईँको उनीहरूसँग मेलमिलाप नगरिकन त शासनै चल्दैन नि अहिले। तपाईँले चाहिँ नि भद्रकालीसँग मेलमिलाप नगरिकन म स्वतन्त्र हिसाबले निष्पक्ष सरकार चलाउँछु भनेर कोही मान्छे निक्लिन सक्ला काठमाडौँमा अहिले अथवा नेपालमा?
नसोचे हुन्छ,
नसोचे हुन्छ होइन?
किनभने उसले त भन्छ नि हामी ननिक्लेको भए त
होइन। अब तपाईँको चाहिँ नि मेरो तपाईँले मैले धेरैपल्ट यो प्रश्नहरू उठाउने गरेको छु तपाईँसँग। लास्ट मिटिङमा पनि हामीले यही कुरा गऱ्यौँ। जुन प्रकारले चाहिँ त काठमाडौँ म ध्वस्त भन्दिनँ, भस्म भयो नि, त्यसको लागि को उत्तरदायी छ? काठमाडौँ जस्तो नेपाल जस्तो तपाईँ एउटा सुन्दर देशको तपाईँको बहुचर्चित एकदमै पहिचान भएको ठुलो चाहिँ एउटा पहिचान भएको चाहिँ ऐतिहासिक सहरमा त्यो ध्वस्त भइरहँदाखेरि किन पीडा भएन, किन रोकिएन त्यसलाई? के हामीसँग केही पनि थिएन? हाम्रो सुरक्षा संयन्त्रहरूको केही इन्फर्मेसन सिस्टम थिएन कि? उनीहरूलाई चाहिँ तपाईँको सूचना साँच्चै सूचना थिएन कि के हो? यदि सूचना नै थिएन भनेदेखि त यो त सबै नालायक भयो भने भइहाल्यो होइन? सूचना हुँदा हुँदै पनि हामीले यो गर्न सकेनौँ भनेर यो बात त्यो तपाईँको चाहिँ नि बहानामा चाहिँ नि कुरा गर्नु चाहिँ नि ठिक हुँदैन।
यो परिस्थिति काबुभन्दा बाहिर थियो भन्ने अहिले जुन तर्कहरू आइरहेको छ, बालेनजीको नै यत्रो लामो चाहिँ तर्क आयो, सायद नेपाली सेनाले पनि त्यही तर्क गर्ला,
काबु होइन, काबु भने काबु चाहिँ नि काबुभन्दा बाहिर भनेर त केही हुँदै हुँदैन। काबुभन्दा बाहिर भयो भनेदेखि त देशै रहँदैन, प्यालेस्टिन भइहाल्छ नि। काबुभन्दा बाहिर भन्न मिल्छ राष्ट्रिय सुरक्षाले?
हामी निक्लेको भए धेरै क्याजुअलिटी हुन्थ्यो भन्ने सेनाको तर्क बुझ्छु म,
तर्क त जे दिए पनि हुन्छ नि। एकदम हामी शान्ति सेनामा जाने मान्छे भयो हुनाले हामीले चाहिँ नि अशान्ति गर्न चाहेनौँ भने पनि भयो। अब पत्याउने नेपालीले पत्याइहाल्छन्। तपाईँ हामीले प्रश्न गरेर दुई चारजना पत्रकारले त तपाईँहरूले मैले प्रश्न गरेर केही हुनेवाला छैन।
तर यो पत्याउने तर्क चाहिँ
तर यो चाहिँ तपाईँको के छ भन्नु होला भने यो चाहिँ तपाईँको नेपालमा पहिलोपल्ट यो प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ सेनाले हस्तक्षेप गरिरहेको छ सत्तामा। That's dangerous.
हो, यो महत्त्वपूर्ण कुरा हो, किनभने यो रोग काल
कि तपाईँको हेर्नुहोस्, आज जतिसुकै गफ गरे पनि अफ्रिका हेर्नुहोस् कसरी चौपट हो होइन, मिडल इस्ट हेर्नुहोस् कसरी चौपट हो, आज के भइरहेको छ इजरायल तपाईँको त्यो उसमा, त्यो सबै त त्यही हो नि,
हाम्रो यतै पनि त म्यानमारदेखि पाकिस्तानसम्म आउँदाखेरि त सबै त
सम्म त्यही छ त, सबै त्यही छ। श्रीलङ्कै हेर्नुहोस्, हाम्रो सुन्दर देश भनेर हामीले सुन्दर देश भनेर मात्रै पुग्दैन नि, सुन्दर देशको सौन्दर्यलाई टिकाइराख्नु पनि पर्यो नि।
कि त सेना बिस्तारै राजनीतिमा बिस्तारै उसलाई रुचि लाग्दै जान नि सक्छ
होइन। अब तपाईँको त्यो के भन्छन् नि, त्यो मान्छेको रगतको स्वाद लाग्यो भनेदेखि चाहिँ नि त्यही स्वादमा लाग्छ भनेर भन्ने हुन्छ।
भन्छन् नि।
नेपाली सेनाको बारेमा म त्यति चाहिँ नि कठोर टिप्पणी चाहिँ नि गर्दिनँ, किनभने यो सेनाले चाहिँ दुःख सुख सबै बुझेको छ, देखेको छ, जानेको छ। तर के छ भने सेनाका हाकिमहरूको सेनापति अथवा उपसेनापति के के हुन्छ नि, तर उनीहरूको महत्त्वाकाङ्क्षा र चाहिँ नि तपाईँको सामान्य निजामती कर्मचारीहरूको महत्त्वाकाङ्क्षामा के फरक छ? एउटै फरक, केही पनि फरक छैन। महत्त्वाकाङ्क्षा हुन्छ नि, सेनाले धन कमाउँदैन, सेनाले चलाएका प्रोजेक्टहरूमा भ्रष्टाचार भएको छैनन्, कन्स्ट्रक्सन कम्पनीको काम पनि गरेको छैन सेनाले।
महत्त्वाकांक्षा छ त, त्यो त ठेक्का फास्ट ट्र्याकै
तपाईँको पार्टी जनसाधारणले चाहिँ बिहा भोज गरून्, पार्टी गर्नु दिउन् भनेर तपाईँको त्यो भोज रेस्टुरेन्ट भन्ने कि भोजनालय के भन्छ त्यसलाई, त्यो खोलेर चाहिँ तपाईँको त्यसलाई भाडामा पनि लगाएको छ Party palace.
पार्टी प्यालेस।
त्यसैले यो सबै कुराहरू लाग्नु, यो पछि लाग्नु हुँदैन। सेनाले गरोस्, त्यति काम गर्न देशको सुरक्षा गरेर तपाईँको हिमाली क्षेत्रदेखि मधेसको गर्मीसम्ममा उनीहरू बसिरहेका छन्, सुरक्षा गरिरहेका छन्। अब सुरक्षा गर्ने, दुःख गर्ने अलिअलि खान्छन्। नेपाली सेनाको जय होस् भनेर भन्छौँ हामी।
तर कम्तीमा देशको सुरक्षा त गर्नु पर्यो। तपाईँको शब्द साथ लिने हो भने भस्म हुनेबाट जोगाउनु त पर्यो।
देशको जो भन्नु पऱ्यो
अहिले हामीले जति गरिदियौँ यो नै ठुलो काम हो, किनभने त्यति बेलाको स्थिति पार्टीहरू अलप भएका थिए, नेताहरू निस्कने स्थिति थिएन, डढेलो लागिरहेको थियो,
त्यो सबैतिर हुन्छ। हेर्नु त्यो फ्रान्समा के भयो, 15 दिनमा प्रधानमन्त्रीले राजीनामा गरे होइन।
प्रधानमन्त्री गए,
तर त्यहाँ चाहिँ तपाईँको अहिलेसम्म मैले त सैनिक हस्तक्षेप भएको सुनेको छैन, त्यहाँ त मिलाउँदैछ त होइन, के भयो होइन?
भएन,
डेमोक्रेसीको ब्युटी त्यही हो के। तपाईँको शेरबहादुरजी ठिक भएनन्, खड्ग ओलीजी ठिक भएनन्, प्रचण्डजी ठिक भएनन् भने ठिक नभएका नेताहरूलाई किनारा लगाउने हो नि। त्यो राइट त पोलिटिकल पार्टीहरूले राखेका छन् नि। पोलिटिकल पार्टीहरूलाई पोलिटिकल पार्टीकै रूपमा हेर्नु पर्यो। अब घुस, भ्रष्टाचार, this that भन्ने जति पनि कुरा छन् नि, त्यो संसारमा कुन चाहिँ नि मुलुक छ जहाँ चाहिँ भ्रष्टाचार हुँदैन। मैले तपाईँलाई अघिल्लो उसमा पनि भनेको थिएँ, जापानमा पनि चाहिँ तपाईँको मन्त्रीहरूले घुस लिँदैन थिए, उनीहरूको घरमा बुद्धको एउटा मूर्ति बनाएर राखेको हुन्थ्यो पूजा कोठा हो, त्यो पूजा कोठामा लगाएर भेटी चढाउने हो तपाईँको,
त्यही हो घुस,
त्यही हो घुस, भगवान्लाई चढाएको त्यसैबाट तपाईँ खान्छ।
पुजारीले खान्छ।
त्यसैले तपाईँको त्यो बुझेर सोचेर दौडेर भ्रष्टाचार तपाईँको यो नेपालको मात्रै फेनोमेना हो,
अहिलेको चाहिँ बहस हेर्दाखेरि त दलविहीनताको कल्पना गरेको जस्तो देखिन्छ नि होइन?
त्यस्तो देखिन्छ।
किनभने दल यो हुँदैन, यो पुरानो नेता यतो झनै काम लागेन, नेता यतो त हुँदै भएन, नेताको पछाडि लाग्ने झोले भइहाल्यो।
यो त तपाईँको चाहिँ नि हेर्नुहोस्, अब तपाईँले हामीले सिप ब्याङ्कमै हेर्नुहोस् न, अब एकदलीय अनुशासनमा बसेको चाहिँ तपाईँको चिन पनि अगाडि बढ्यो होइन, त्योभन्दा केही ढिलो गरेर बहुदलीय चाहिँ अनुशासनमा बसेको चाहिँ भारत पनि अगाडि बढ्दैछ, दुवैतिर बढ्दैछ। अब हामीमाथि दुवैको चासो छ नि, छैन?
हामी चाहिँ अघि बढ्न सकेनौँ।
किनभने हामी चाहिँ तपाईँको हाम्रो तपाईँले चाहिँ यो पञ्चायतकालदेखिकै हो, यो जुन धन्दा चल्यो नि, यो नन गभर्मेन्टल अर्गनाइजेसन एनजिओहरूको जुन धन्दा चल्यो, त्यसको चाहिँ जुन जाल फैलियो त्यो त्यसको महत्त्वपूर्ण कारण हो,
त्यसले भित्रदेखि खोक्रो बनाइदियो हामीलाई।
धेरै खोक्रो भयो।
अघि यहाँले एउटा महत्त्वपूर्ण कुरा गरिदिन्थ्यो, सरकारले दलहरूसँग संवाद थालोस्।
अनि त्यो नथालिकन त प्रधानमन्त्रीले निर्वाचन आयोगका मान्छेहरूलाई चुनावको तयारी गर्नुहोस् भनेर भन्ने कुरै छैन। चुनाव उहाँलाई चुनाव गराउनु छ भनेदेखि पहिले त राजनीतिक दलहरू जो चुनावमा सहभागी हुन्छ तिनीहरूको मनस्थिति चेक गर्नु पऱ्यो कि परेन? That is my question.
चुनाव गराउन उहाँले चुनाव आयोगलाई तपाईँले तयारी गर्नुहोस् भनेर दिएको निर्देशन काफी छ कि छैन?
निर्देशन त उहाँले दिनुभयो, प्रधानमन्त्रीले भनेपछि उनीहरूले चाहिँ तपाईँको खातापाता टक्राइ गर्ने, कम्प्युटरहरू अपग्रेड गर्ने, त्यस गर्ने, द्याट गर्ने काम गर्छन्, मतपत्र छाप्छन्, त्यो ठिकै छ। तर त्यो चाहिँ सबै काम गरिसकेपछि पोलिटिकल पार्टीहरूले चुनाव बहिष्कार गर्यो भने के गर्ने?
दलहरूसँग संवाद प्रधानमन्त्रीले गर्ने हो कि मन्त्री परिषदका कुनै एक सदस्यले गरे पनि हुन्छ?
प्रधानमन्त्रीले गर्ने हो। हामी त अरू त जनताले चिन्दै चिन्दैन नि। हामी त श्री प्रधान सेनापतिजीले सिफारिसमा सुशीला कार्कीजीलाई चाहिँ प्रधानमन्त्री बनाउनुहोस् भनेर त्यहाँ राष्ट्रपतिजीलाई भनेको छ नि त। अनि त्यही अनुसार राष्ट्रपतिजीले बनायो होइन,
मतलब अरूको हिसाब किताब छैन, सिधै प्रधानमन्त्रीको कुरा भयो।
अरूको हिसाब किताब। अब सुशीला कार्की प्रधानमन्त्रीजीलाई चाहिँ नि तपाईँको सहयोग गर्न उहाँले आफ्नो मन्त्री छान्न पाउनुहुन्छ, छान्नुभयो, सिधो।
6 महिनामध्ये 1 महिना त लगभग गइसक्यो, बाँकी 5 महिना छ र 5 महिनाको बिचमा उहाँले निर्वाचन गराउनु पर्नेछ र त्यो म्यान्डेट उहाँलाई छ। दलहरूसँग एउटा सुविधाजनक वातावरण नबनाइकन अहिले सडकमा के देखिन्छ भने त्यसलाई थुन्ने, त्यसलाई उजुरी लाउने, समातिहाल्ने, कठालो समाउने, यसले चाहिँ नि एउटा चाहिँ नि यसले सहमतीय वातावरणको वकालत गरेको देखिन्छ कि बदलाको वातावरणको वकालत गरेको देखिन्छ?
तपाईँ के छ भन्नु भने धेरै चाहिँ नि तपाईँको रिभेन्ज दिने टाइपको चाहिँ कामहरू भइरहेछन् अहिले। र त्यो सबैको चाहिँ नि तपाईँको दोष यो हाम्रा मेरा छोरा नाति पुस्ताका चाहिँ मान्छेहरूलाई लगाइराखेको छ। यो सब जेन्जीले बिगारे भनेर, किनभने जेन्जीको हातमा मोबाइल छ होइन। आज त तपाईँको चाहिँ नि मिडियम is the message भन्छ मार्शल मक्लुहानले, त्यो मिडियम is the message यिनीहरूले सबैले बिगारेका छन्। हामीले कहाँ गएर छ, हामी त देश बनाउन हिँडेको। त्यस्तो त्यस्तो मान्छे आए, कहाँबाट आए ती मान्छेहरू भन्नुहोस् त। ल बालेन शाहको नाम लिन्छन् मान्छेहरू यहाँ होइन, अब कोही आदर साथ लिन्छन्, कोही उहाँलाई त्यहाँनिर गाली गरेर लिएर आउन्। तर उहाँ त एउटा यो सिटीको निर्वाचित मेयर हो नि होइन, र उहाँलाई त्यो आधिकारिकता छ।
हो,
तर आधिकारिकता नै नभएका मानिसहरूले शासन संयन्त्रलाई हेर्न थालेपछि के हुन्छ मलाई बताउनुहोस्
त्यो त बर्बाद हुन्छ, मनोबल गिर्छ।
होइन। अनि तपाईँले चाहिँ नि यत्रो चाहिँ नि काण्ड भयो, दुर्भाग्यपूर्ण काण्ड, युद्धभूमिमा परिणत भयो। तपाईँले मधेसमा के भयो भनेर मूल्याङ्कन गर्नुभएको छ? अथवा पहाडका कुना कन्दरामा जेन्जी आन्दोलनको प्रभाव कस्तो रह्यो भनेर कसैले मूल्याङ्कन गरेको छ कुनै पत्रकारले?
छैन, काठमाडौँ सेन्ट्रिक छ।
त्यो सामाजिक चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालले जे जे भन्छ त्यही त्यही कुरा पत्याउने अवस्थामा हामीलाई कसले पुर्यायो? हामी यति मूर्खतापूर्ण काममा कसरी लाग्यौँ?
यदि प्रधानमन्त्रीले दलहरूसँग संवाद राम्रोसँग गर्नु भएन र वातावरण सङ्लो बनाउन सक्नु भएन भने निर्वाचन हुन सक्ने भएन, किनभने दलहरूले भाग लिएनन् भने त सिद्धियो।
सक्दैन, सिद्धियो।
त्यसपछि के सरकारको बर्खास्तगीको कुरा अगाडि बढ्ने भयो,
त्यसपछि के हुन्छ भने त्यो त अन्धकार छ नि, धेरै अन्धकार छ।
झन् अन्धकार हुने भयो नि त। किनभने अघि नै सुरुमै भन्नुभयो यहाँले, त्यो ट्र्याक आउट भएको चिजलाई फेरि लिकमा ल्याइदिनको लागि यो सरकार बनेको, त्यो नै झोला बोकेर हिँड्ने स्थिति बन्यो भनेदेखि त त्यसपछि के त हामी त्यसो भए
मानिसको तपाईँको के भने पर्सनालिटीले, उसले विगतमा गरेका कुराहरूले मानिसलाई जज गर्ने आधार त्यही हो। अहिले सबै मान्छे एक दुईजना विवादमा होला, सबै मान्छे ठिक छन् होइन। यी मानिसहरूले यो अब हाम्रो अर्थमन्त्रीले पनि धेरै नेताहरूसँग काम गरिसक्नु भएको छ, अब सुशीलाजीले पनि काम गरिसक्नु भएको छ प्रधान न्यायाधीशको रूपमा पनि, न्यायाधीशको रूपमा पनि। उहाँ त त्योभन्दा बढी पनि नेपाली काङ्ग्रेस अथवा नेपालको चाहिँ वामपन्थी आन्दोलनको बारेमा जानकार पनि हुनुहुन्छ होइन। अब त्यसपछि एउटा चाहिँ तपाईँको के छ भने परम्परावादी शक्ति छ जो राजाले लिएर आएर राखेपछि सम्पूर्ण समस्या समाधान हुन्छ भनेर भन्ने। अब यहाँ के छ भने हामी नेपालीहरू बिर्सिन्छौँ कुराहरूलाई, डाइमेन्सियाले ग्रस्त छ हाम्रो नेपाल, बुझ्नुभयो। 20 वर्ष अगाडि के भएको थियो, मैले तपाईँको चाहिँ नि तपाईँहरू सबैलाई थाहा छ, मैले चाहिँ तपाईँको त्यो हाहाकारको चाहिँ नि भिडियो खिचेर लिएर आएर हरेक हप्ता देखाउने गरे होइन मैले,
हो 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 जिल्ला जिल्लामा गएर वडा वडामा, अझ वडा वडामा गएर माराकार थियो।
जिल्ला जिल्लामा गएर वडा वडामा गएर भन्नुहोस् त। त्यस कारणले मलाई के लाग्छ भन्नु होला भनेदेखि त्यो सबै कुराहरू हामीले बिर्सिसक्यौँ। यो भ्रष्टाचारको कुरा चाहिँ नि तपाईँको लोकेन्द्रबहादुर चन्दको चाहिँ शासनकालमा पनि सुन तस्करीको कुरा उठाएको थियो। यो कुरा मैले बताइदिएको थिएँ हाम्रो एउटा एकजना अरू चाहिँ साथीलाई। चन्द्रबहादुर त्यति बेला चाहिँ त ब्याङ्कक जाने, सिङ्गापुर जाने, आउने, घुमेर आउने, आउँदाखेरि सुन ल्याउने, यो गर्ने गर्ने त्यो चलन थियो। राष्ट्रिय पञ्चायतको सदस्य सुर्खेतबाट हुनुहुन्थ्यो हाम्रो चन्द्रबहादुर बुढा, उहाँले सुन ल्याउनु भएछ। त्यति बेला कसको चाहिँ तपाईँको चाहिँ निगाहमा पर्न सक्नु भएन, उहाँ समातिनु भयो। समातेपछि उहाँले चाहिँ पछि चुनाव लड्न जाँदाखेरि आफ्नो मतदातालाई भन्नुभयो, अरे बाबु तिमीहरूको लागि फुली अलिकति किनिदिन्छु, मुन्द्रा किनिदिन्छु, के बनाइदिन्छु भनेर सुन लिएर आएको थिएँ, अब खाइदिएँ मलाहरूले भनेर भन्नु। यो त देश हो, यो त देश हो, यो भएको घटना।
हो,
त्यसरी पञ्चायत
पत्याए मान्छेले, जित्नुभयो उहाँले त्यसपछि।
चित्त के त त्यो चाहिँ मलाई अहिले सम्झना छैन होइन, त्यो चाहिँ हेर्नु पर्ला।
तर भाषणको बडा महत्त्वपूर्ण अंश, ए मलाई समाते, मैले तस्करी गरेँ भन्ने होइन, तिमीहरूलाई मैले चाहिँ एउटा
त्यो भाषण त्यो महत्त्वपूर्ण भाषण थियो नि। एउटा फुली र एउटा मुन्द्रा बनाउँछु भनेर, ढुङ्ग्री हो कि मुन्द्रा यस्तै भन्नुभएको।
मुन्द्रा ल्याइदिएको थिएँ, समाते।
त्यो त्यो बेलाको त्यो बेला भ्रष्टाचार थिएन, थियो नि राजाको बेला, राजाको पाला हो नि त्यो।
अहिले चाहिँ किन त यो मैले,
अब तपाईँको यो 47 सालपछि तपाईँको भ्रष्टाचार भएको छ, भ्रष्टाचार हुँदा हुँदै पनि आर्थिक चाहिँ संसारमा त चाहिँ तपाईँको धेरै ठुलो ओपन उसमा हामी पुगेका छौँ नि।
तर पनि एउटा मूल उद्देश्य त भ्रष्टाचार
अब त्यो कुरा यो 47 सालपछिको अर्थतन्त्रको चाहिँ नि तपाईँको चाहिँ नि एकदम यस्तो राम्रो अर्थतन्त्र, खुला अर्थतन्त्र भनेर तपाईँको तारिफ गर्ने त हाम्रो अहिलेको अर्थमन्त्रीजी पनि हो। समकालीन अर्थशास्त्रीहरू त सबैले चाहिँ त्यो जय जयकार गरे हो नि त त्यति बेलाको मोडर्नाइजेसनलाई। अनि त्यसको पनि थाहा छ उहाँलाई, रामेश्वरजीलाई पनि थाहा छ। भ्रष्टाचार त त्यो तपाईँको चाहिँ नि त्योभन्दा अगाडिदेखि नै थियो। र प्रकाश चन्द्र लोहरी पञ्चायतको अर्थमन्त्री हुनुहुँदाखेरि यो तपाईँको ऊ लिएको नि स्ट्रक्चरल एडजस्टमेन्ट सुविधा लिएको नि विश्व ब्याङ्कसँग, त्यो कुरा पनि उहाँलाई थाहा छ रामेश्वरजीलाई। सबै पर्सपेक्टिभमा हेर्नु पऱ्यो नि सबै कुरालाई। अब हामी कहाँ कस्तो उद्योग बने, कसो कहाँ कति उद्योगमा चाहिँ राम्रोसित चलेको छ, कति चलेको छैन भन्ने भन्दा पनि त्यो उद्योगबाट आउने चाहिँ तपाईँको अलिकति गुलियोमा चाहिँ सबै भुलियो, कर्मचारी तन्त्र पनि भुलियो, नेता तन्त्र पनि भुलियो।
तर भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा त विमति कसैको पनि रहेन नि त।
सबैभन्दा बढी भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर त्यसले चाहिँ तपाईँको नारा लाउँछ, जसले सबभन्दा बढी भ्रष्टाचार गरेर चाहिँ गरे हुन्छ। तपाईँको चाहिँ पोलिटिकल करप्सनहरू, पोलिटिकल मान्छेले गरे धेरै करप्सन गरेका छन्, त्यसमा म असहमत छैन है। तिनीहरूको पार्टीले, काङ्ग्रेसले अथवा नेकपा एमाले अथवा प्रचण्डजीले आफ्ना मानिसहरूलाई तपाईँको नियन्त्रणमा राख्न सक्नु पर्थ्यो। दलले एउटा नियन्त्रण पनि दिन्छ नि, यहाँ त उक्साइन्छ, पैसा कमाऊ, चुनाव लड्नुपर्छ, तपाईँसँग महँगो चुनाव छ। अनि तपाईँको शिक्षाको स्तर हेर्नुहोस्, यो सबै कुराहरूले गर्दाखेरि यसलाई एउटै उसमा यो अहिले चाहिँ नि तपाईँको 20 वर्षको गणतन्त्रले लिएर आएको गरिबी होइन, त्यसले बनाएको भ्रष्टाचार होइन।
अहिले यो जेनजी आन्दोलनपछि चाहिँ के देखेँ मैले भन्दाखेरि त्यो पार्टीका नेताहरूले जति भ्रष्टाचार गरेका तिनलाई ट्याप्प समातेर अहिले नै थुनौँ न, थुनिहालौँ भन्ने चाहिँ अहिले मूल माग त्यो देखियो
अब ती जेनजी भाइ बहिनीहरूले आफ्नै चाहिँ नि तपाईँको ऊ कसरी उहाँको चाहिँ नि भरण पोषण भयो, कसरी भयो, उहाँहरू काठमाडौँमा आउनुभयो, चेतनशील हुनुभयो। गाउँमै पनि तपाईँको चाहिँ अहिलेसम्म सामान्य शिक्षा पाउन नसक्ने मान्छे धेरै छन् नेपालमा। अनि त्यो कहाँ जान्छ हेर्नुहोस्। मिलोवन जिलसले एउटा किताबमा लेखाएको छ क्या, the new class भन्ने एउटा किताब लेखाएको छ। हरेक व्यवस्थाले एउटा नयाँ वर्ग सृजना गर्छ, कम्युनिजमले मात्रै होइन,
हरेक व्यवस्थाले।
हरेक व्यवस्थाले गर्छ। अब त्यसमा चाहिँ नियन्त्रणात्मक चाहिँ तपाईँको अलिकति नियन्त्रणलाई चाहिँ त्यस्तो भ्रष्टाचार नियन्त्रणमा चाहिँ अलिकति सजग रह्यो भनेदेखि अलिक दुई चारवटा केस भयो, हिस्ट्री भयो भने हुन्छ, तपाईँको राम्रो हुन्छ होइन। अब हामी कहाँ त के भने एकदम झुर भनेर भनिसकेका मान्छे, भ्रष्ट भनेर चाहिँ चिनिसकेको मान्छे फेरि पावरमा आउँछ, त्यसले गर्दा मान्छे इरिटेट हुन्छ।
त्यसै कारण तिनलाई चाहिँ हो
त्यो इरिटेसन तपाईँलाई पनि छ, मलाई पनि छ। अहिले म र तपाईँ यो कुरा गरिराख्दाखेरि हामीलाई पनि त्यो इरिटेसन छ नि।
छ, चिडचिडाहट छ, तिनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो भन्ने छ। तर अहिलेको पुस्ताको माग चाहिँ तिनलाई थुनिहाल न, यो सरकार के को लागि त?
अब त्यो त अब हेर्नुहोस्, बिचराहरू भर्खर अगाडि आइरहेका छन्, उनीहरूले जीवन जगतलाई राम्रोसित हेरेकै छैनन्, बुझेकै छैनन्। अब अहिले सबै तपाईँको के यो एआईको जमाना छ, के लेखिदिन्छ एउटाले, प्रकाश अहिले तपाईँले भने जस्तै प्रकाश गिरीले गाएको गीत भनेर कसैले बनाइदियो भने तपाईँलाई आफै छक्क पर्नुहुन्छ, त्यो जमाना छ। त्यसै कारणले अब यो उहाँहरूलाई जेनजीका भाइ बहिनीहरूलाई त म केही पनि भन्दिनँ, के भने त्यो बिस्तारै चाहिँ तपाईँको उनीहरूले आफूलाई सम्हाल्छन्,
यो प्रसङ्गमा मतलब उनीहरूले पनि कुरा बुझ्दै जानेछन्।
बुझ्दै जान्छन्।
यदि यो सरकारले निर्वाचन गराएर एउटा ट्र्याकमा ल्यायो भने त गजब भइहाल्यो,
ए त्यो चाहिँ अभिनन्दन गर्नुपर्छ, सुशीलाजीको अभिनन्दन गर्नुपर्छ साँच्चै नागरिक
अभिनन्दन गर्नुपर्छ। यदि त्यो भएन भने त हामी एउटा अर्को सुरुङमा पस्छौँ अँध्यारो,
अभियस।
त्यो
त्यसपछि तपाईँको चाहिँ भ्रष्टाचार झन् बढ्छ, किनभने खुला समाजमा त तपाईँ गाली गर्न सक्नुहुन्छ, मान्छेको कठालो पनि समात्न सक्नुहुन्छ। एकपल्ट शासन अँध्यारो सुरुङमा पसिसकेपछि तपाईँ आफ्नै देशको चाहिँ सम्झिनुहोस् न, आफ्नै देशलाई सम्झिनुहोस्, हिजोको नेपाललाई सम्झिनुहोस्।
लामो के भन्नु पर्यो।
लामो किन भन्नु पर्यो, 7 सालमै हामी भएको हो भने स्वतन्त्र भयो होइन राजतन्त्रबाट।
एकछिन पार्टीहरूको थोरै म चर्चा गर्न चाहेको, यी पार्टीहरू आफ्नै दुष्कर्मले यो ठाउँमा पुगेका त हुन् नि त फेरि।
अब पार्टीमा लागेका सबै मान्छेलाई चाहिँ तपाईँको दुष्कर्मी भन्न मिल्दैन हेर्नुहोस् है।
कति राम्रा मान्छेहरू काङ्ग्रेसकै पनि म चिन्छु, टिकटै दिएन।
तपाईँले अलि स्नेह गर्नुभयो, अलि स्नेह गर्नुभयो पार्टी,
स्नेह होइन, टिकट जसले काम गर्न सक्छ, जसको हैसियत छ, त्यो मान्छेलाई टिकटै नदिने नेताहरूको एउटा परम्परा चल्यो यहाँ, सुन्नु होइन। नेपाली काङ्ग्रेसमा, नेपाल कम्युनिस्ट पार्टी एमालेमा सबैतिर नेताको चाहिँ नि तपाईँको दुई चारजना चाहिँ नि पावरफुल नेताको चाहिँ चाकरी नगरिकन टिकटै नपाउने कि आफ्नो क्षमतामा टिकटै नपाउने मान्छे धेरै छन्। अनि नेताको हिसाबमा यो चाहिँ यसले जित्छ भनेर पैसा छ योसँग, यसले जित्छ भनेर नेताले नै तपाईँको इभ्यालुएसन गर्न थाल्यो आफ्नो उम्मेदवारको भने के हुन्छ? त्यस्ता नेताले जित्छ भने धेरै मान्छे चाहिँ नि धनाढ्यहरू हारेका छन् चुनाव।
करोडौँ डुबाएर बसेका छन्।
अब तपाईँको चाहिँ भन्नु न एउटा, अब तपाईँहरूको मिडियामा भन्न मिल्छ कि मिल्दैन, अब विनोद चौधरीजीलाई नै हेर्नुहोस्, उहाँ सफल उद्योगपति हो, देशको धनी मान्छे हो होइन। तर उहाँ पहिलेको चुनावमा एमाले हुनुहुन्थ्यो, अहिलेको चुनावमा काङ्ग्रेस हुनुहुन्छ, चुनेर आउनुभयो काङ्ग्रेसबाट।
वा अर्को चुनावमा
अब अर्को चुनावमा उहाँ के हुनुहुन्छ भने थाहा छैन।
जेनजी हुने हो कि
यो चाहिँ नि चरित्र जुन छ नि, यो चरित्र यो थाहा छैन, यो चरित्रको चाहिँ अगाध तपाईँको छ। यो विनोदजीलाई तपाईँले एउटा सिम्बोलको रूपमा मात्रै लिएको हो, यस्ता विनोदजीहरू जस्तो धेरै छन्।
थुप्रै छन्। यहाँनिर चाहिँ अब मैले भनेको दुष्कर्म, तपाईँले त्यो शब्द त्यति मन पराउनु भएन, राम्रा मान्छे पनि छन् भन्ने तपाईँको भएन। आज त उनीहरू किनाराकृत छन् नि त, यिनीहरू फेरि उठ्न सक्छन्
ती मान्छे त सबै किनाराकृत नै छन्। तपाईँले कसो कुरा गर्नुभयो? त्यो पार्टीबाट अवहेलित भएका नेताहरूको कुरा गर्नुभयो, तिनीहरूलाई ल्याएर राख्नुभयो भने मान्छेले त्यसलाई रुचाउँछ।
अब चाहिँ। अनि हिजो होइन, अब अहिलेसम्म त हिजोसम्म चाहिँ उहाँहरूको जसको हाइफाई लाइफ थियो भनेको देउवा भनौँ, ओलीजी भनौँ, प्रचण्डजी भनौँ,
अब त्यो बेला पनि रुचाउँथ्यो, त्यसलाई उम्मेदवार दिएको भए। मान्छेको नाम नलिनुहोस् न, सबै प्रवृत्ति त उही त हो नि।
मैले चाहिँ नि किन नाम लिएको भने पार्टीको हाइकमान्ड त उहाँहरू हो नि त। उहाँहरूको राजनीतिक जीवन अझै जीवित छ कि उहाँहरूको राजनीतिक जीवन चाहिँ अब
उहाँहरूको राजनीतिक जीवन सकिएको एक दशक भइसक्यो। एक दशक अगाडि नै उहाँहरू पन्छिदिनु भएको भए यो झन्झटमा परिँदैन थियो, सङ्घीय गणतन्त्र राम्रोसित चल्थ्यो। यो सङ्घ अहिले प्रदेशहरू पनि राम्रोसित चल्न नसकेको कारण सेन्टर नै हो। सेन्टरमा चाहिँ नि तपाईँको जस्तो संस्कार बस्यो त्यही संस्कार तपाईँको प्रदेशमा पनि जाने हो। अब अहिले तपाईँको जान्नु न सुन्नु छ, मान्छे कराइरहेका छन् प्रदेश सरकार हुँदैन, प्रदेश भङ्ग ऊ गर्नुपर्छ भनेर पर्छ भनेर।
भङ्ग गर्नुपर्छ।
तर नेपालमा चाहिँ तपाईँको नेपालको ब्युटी के हो भने सबै किसिमको जात धर्म तपाईँको खेतीपातीहरूलाई चाहिँ विचार गरेर तपाईँको चाहिँ प्रदेशहरूको निर्माण गर्यो भनेदेखि यहाँ विकास चाँडै हुन्छ।
ए भनेपछि
तपाईँको अपनत्व राख्ने ठाउँ त मान्छेलाई दिनु पऱ्यो नि,
यो बिग्रेको कहाँ रहेछ भन्दाखेरि उहाँहरूले आफ्नो रिटायरमेन्टको एज थाहा पाउनु भएन छ।
भएन।
कस्तो समस्या है यो त, ठुलो समस्या हो नि।
समस्या त्यही हो। तपाईँको चाहिँ नि त्यत्रो क्रान्ति गरेर आउनुभयो, 32 सालमा देश फर्किनुभयो बीपी कोइराला। पटनामै चाहिँ नि त्यो नेपाली काङ्ग्रेसको कार्यवाहक अध्यक्ष चाहिँ नि कृष्णप्रसाद भट्टराईलाई बनाएर आउनुभयो। किनभने उहाँ यहीँ बस्नुभयो, यहीँ जेल बस्नुभयो, यहीँ आन्दोलन गर्नुभयो, यहीँ गर्नुभयो, उहाँले नै गर्न सक्नुहुन्छ भनेर। त्यसपछिको प्रतिस्पर्धामा चाहिँ तपाईँ कृष्णप्रसाद भट्टराईकै मात्रै म त उदाहरण दिनु मन लाग्छ। उहाँले जुन हिसाबले चाहिँ पार्टी सञ्चालन गर्नुभयो, जसरी चाहिँ सबैसँग गरेर, त्यो धेरै दिन टेकाउन सक्नु भएन उहाँले, उहाँ एक्लो पर्नु। त्यस्तो नेताहरू तपाईँको चाहिँ त्यसपछि भएनन् के।
किशुनजीकै चेला त हो नि शेरबहादुर देउवा,
जेलमा त सबै बिपीका, मनमोहनजीका, किसुनजीका, गणेशमानजीका, तपाईँको चाहिँ पुष्पलालजीका, तपाईँको चाहिँ नि मोहन विक्रमजीका सबै चेलै त हुन् सबैका। आज ती कोही बितिसकेकालाई छोडिदिनुहोस्, सबैलाई हामी सम्मान गर्छौँ। त्यो मोहन विक्रमजीले हेर्नु आज उहाँको कुरा कसले सुन्छ?
90 वर्षको हुनुभयो।
90 वर्षको भइसक्नुभयो, अहिलेसम्म मार्क्सिस्ट हुनुहुन्छ। अस्ति भेटेको थिएँ मैले उहाँसँग, त्यत्तिकै ऊर्जा छ, विचार पनि छ।
मसँग इन्टरभ्यू गर्नुभएको थियो उहाँले, अब त तपाईँ महासचिव छोड्नुहुन्छ होला भने, अँ छोडिदिनु भन्नुभयो। म छक परेँ म त।
हो, अब छन् नि मान्छे हुँदै नभए त होइनन् है। अब तपाईँको चाहिँ नि अब शेरबहादुरजी खेलाडी हो,
अझै पनि खेलाडी हो र?
होइन 52 सालदेखि नै उहाँ खेलाडी हो नि, होइन?
अँ, तर अब
47 सालको जनआन्दोलनपछि त्यत्रो जनआन्दोलनले जसले पञ्चायत समाप्त गर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी बन्यो, त्यही पार्टीसँग मिलेर सरकार बनाइदिनु उहाँले।
त उहाँको खेलले कहाँ?
अब त हेर्नुहोस्, प्रचण्डजी अझै पनि मेरो खेल बाँकी छ भनेर हेर्नु भएको छ, हेरिराख्नु भएको छ। उहाँको क्रेडिबिलिटी पनि एकदमै तल गइसकेको छ। अब ओलीजीको बारेमा म कुरा गर्दिनँ, उहाँ त अब चाहिँ नि चामलिङ, शिव चामलिङको कुरा गर्ने मान्छे हुनुभयो होइन। हाम्रो चामलिङ भाइ चाहिँ नि शिवजी हुन् भनेर त्यो पनि राम्रै कुरा गर्नुभयो, मलाई नराम्रो त लागेको छ होइन। अब तपाईँको चाहिँ नि शेरबहादुरजीको त अब मलाई उहाँ अब चाहिँ नि
शेरबहादुर देउवालाई तपाईँको सुझाव के छ?
मेरो केही सुझाव छैन।
होइन, पार्टीभित्र चाहिँ अहिले उहाँले बहिर्गमनमा गइदिनुहोस्, अर्को नेतृत्वलाई
अब उहाँले चाहिँ तपाईँको चाहिँ के होइन, उहाँले चाहिँ नि छट्ट लगाएर महाधिवेशन गराइदिनुपर्छ होइन, अर्ली महाधिवेशन गराइदिनुहोस्, नयाँ नेतृत्व आउँछ, कम्पिटिसन गराइदिनुहोस्, त्यसले हाँकिहाल्छ नि। राजनीतिक दल, राजनीतिक संस्था भनेको चिज त्यत्तिकै हावामा जाँदैन,
देउवाले गर्ने अबको योगदान भनेको चाहिँ नि
त्यही हो। अनि उहाँले पनि ओलीजीले पनि त्यही गर्नुपर्छ, त्यही गर्नुपर्छ।
ओलीजीले पनि त्यही नै हो। प्रचण्डजीले गरेको कदम चाहिँ कति ठिक हो? उहाँको जुन सम्पूर्ण कमिटीहरू भङ्ग गर्नुभयो, आफूलाई आयोजक समितिको संयोजकमा रूपान्तरण गर्नुभयो।
होइन, अब त्यो तपाईँको सबै त्यो एक्लै मान्छे हुनुहुन्थ्यो, एक्लै संस्था चलाइराख्नु भएको थियो, अब भङ्ग गर्नुभयो, अहिले उहाँ नै हुनुहुन्थ्यो त एक्लै। उहाँले तपाईँको चाहिँ नि सबैको वरिपरि सबैलाई राखेर चाहिँ नि अध्यक्षता गरिराख्नु भएको थियो, अब अहिले संयोजक बन्नुभएको छ, एक्लै हुनुहुन्छ नि होइन,
ए, हिजो पनि एक्लै हाँकेको,
आज पनि एक्लै हुनुहुन्छ। उहाँको पार्टीमा चाहिँ तपाईँको त्यो उहाँलाई त्यो लागे पनि होला, उहाँको पार्टीमा यस्तै यस्तै एक्लै एक्लै हुने मात्रै नेता बन्छन् भन्ने पनि सिक्नुभयो होला उहाँले।
उहाँको पार्टीमा चाहिँ कुनै परिवर्तन हुने तपाईँले देख्नु भएन प्रचण्डजीको पार्टीमा चाहिँ।
होइन, परिवर्तन भइहाल्छ, त्यहाँ पनि मान्छेहरू छन्, असन्तोष छ
यसका बावजुद पनि दलीय व्यवस्थामा त फेरि पार्टीहरू नै हो, तपाईँलाई मन पर्न पनि सक्छ, मन नपर्न सक्छ।
होइन। मन अब तपाईँको चाहिँ नि सबै रिपब्लिकनलाई, अमेरिकामा रिपब्लिकन गाली गर्ने पनि त्यत्तिकै छन्, त्यो डेमोक्रेटहरूलाई गाली गर्ने पनि त्यत्तिकै छन्, बेलायतमा पनि त्यही हो, फ्रान्समा पनि त्यही हो, इन्डियामा पनि त्यही हो, तपाईँले देखिरहनु भएको छ। त्यसका बावजुद चाहिँ तपाईँको उनीहरूसँग एउटा निर्वाचन पद्धति छ, नेताहरू आउँछन्, गाली गर्छन्, जुत्ता हिर्काउँछन्, नेताहरू पनि यहाँ हम कर रहे हैं भने कर रहे हैं। नीतिश कुमारकै हेर्नुहोस्, नीतिश कुमारले बिहारलाई चाहिँ तपाईँको कायापलट गरिदियो।
अन्त्यमा चाहिँ एउटा प्रश्न तपाईँलाई सोध्न मन लागेको मलाई चाहिँ अहिले यही बिचमा चाहिँ अब एउटाले भ्रष्टाचारलाई समातेर थुनिहाल भन्छ, अर्कोले केपी ओलीलाई समात भन्छ, अर्कोले के भन्छ, यता थरी थरीका छन् नि त मान्छेका आफ्ना आफ्ना। यही बिचमा फेरि अर्को एउटा स्वर मैले के सुनिराखेको छु भने होइन, यो संसदीय पद्धतिबाट भएन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नभइकन नेपाल चाहिँ अगाडि नबढ्ने भयो भनेर।
त्यो हेर्नुहोस्, सबै कुरा के हो भने त्यो प्रत्यक्ष कार्यकारी प्रमुख तानाशाह हो भने के गर्नु त? तपाईँले चाहिँ जथाभावी चाहिँ मान्छेको चाहिँ अधिकार चाहिँ हस्तक्षेप गर्न थाल्यो त्यसले भने के गर्नु त? ठुल्ठुलो क्वेसन छ नि त।
यसलाई किन बडा रोमाञ्चित ढङ्गले प्रचण्डजी प्रस्तुत गर्नुहुन्छ?
मान्छेलाई लाग्छ के तपाईँको ऊ होइन, राष्ट्रपति प्रणाली होइन फ्रान्समा, अहिले त्यत्रो विद्रोह भयो त। राष्ट्रपति चुन्ने हो त्यहाँ, कार्यकारी हुन्छ राष्ट्रपति। अमेरिकामा हेर्नुहोस्, ट्रम्प कति चाहिँ नि तपाईँको चाहिँ नि हल्लिरहेको छ उसको कुर्सी, उसको नीतिहरूले गर्दाखेरि। त्यस कारणले तपाईँको त्यो दूरका ढोल सुहाना, हामीलाई एउटा चाहिँ नि के भने कजाउने मालिक चाहिन्छ भनेर भने हो कि नेपालीहरूले। हामी नेपालीहरू अर्कोले सधैँ हामीलाई अरूले कजाउने गरेको थियो, अब यो हामीलाई कजाउने मान्छे चाहियो, प्रजातन्त्र भन्दा नि हामीलाई कजाउने मान्छे चाहियो भनेर खोजा पनि हुनसक्छ। अब त्यस्तो कजाउने मान्छे खोजा भए त राजै किन हटाउँथ्यो र?
ल्याउने भन्दैछन् नि,
अब राजा नै आउँदैनन् भाइ, राजा कहाँ आउँछन् त्यस्तो? हेर्नु न, राजा
ए नेपाली जनताले ल्याउन चाहे पनि उनी आउँदैनन्, उनले बुझिसके।
आउँदैन, आउँदैन। अब आरामसित चाहिँ नि आरामसित बस्छन् होइन।
मलाई
अब अस्तिदेखि फेरि पूर्व राजा लेख्न थालेका छन् राजाले, बस भइहाल्यो।
बस।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ पत्रकार किशोर नेपालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।